आज चाहिँ म फेरि धेरै धेरै पछि हजुरहरू सामु न्यू भिडियो न्यू भ्लग लिएर आइसकेको छु, देख्न सक्नुहुन्छ। अनि कतिलाई त थाहा नै होला है। अनि मेरो आज चाहिँ छुट्टी हो है, भनिरहनु पर्दैन होला, सबैजनालाई थाहा नै होला है। मेरो डेली भ्लगहरू हेर्नुहुन्छ भने चाहिँ थाहा नै होला। अनि आज चाहिँ म मेरो छुट्टी, अनि त्यही भएर आज चाहिँ म चट्टसँग अहिले घरबाट रेडी भएर आफ्नो कल्चर ड्रेस, राई ड्रेस हो यो चाहिँ है, आफ्नो कल्चर ड्रेस लाएर म चाहिँ घरबाट निस्किसकेको छु, जाँदैछु। अनि आज चाहिँ म कहाँ जाँदैछु र मैले चाहिँ यो राई ड्रेस लाएर, आफ्नो कल्चर ड्रेस लाएर जाँदैछु भने आज चाहिँ यहाँनिर साइप्रसमा, यहाँ निकोसिया, साइप्रसको पनि निकोसियामा। अनि आज चाहिँ म आफ्नो कल्चर ड्रेस, अनि यो चाहिँ राई ड्रेस हो, आफ्नो कल्चर ड्रेस लाएर कहाँ हिँडेको होला भनेर सोचिरहनु भयो होला। आज चाहिँ साइप्रसमा, साइप्रसको पनि निकोसियामा यहाँ चाहिँ आज चाहिँ तमु प्रोग्राम रहेको छ है। आज यहाँ तमु प्रोग्राम छ, त्यही भएर आज चाहिँ म जाँदैछु प्रोग्राममा। त्यही भएर मैले चाहिँ आफ्नो कल्चर ड्रेस लाएर चट्टसँग जाँदैछु लाएर। अनि जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ please like comment share subscribe गर्नु चाहिँ नभुल्नु होला है। गरिदिनु भएको छैन भने सबैजनाले। आज चाहिँ बिहान बिहान हो, अहिले चाहिँ 8:30 भयो होला। म चाहिँ जाँदैछु घरबाट निस्केर, जाडो जाडो छ एकदम, त्यही भएर मैले चाहिँ यो लगाएको ज्याकेट। पानी परेको थियो अघि त, अहिले चाहिँ हल्का पानी रहेर यतिकै हिँडिरहेको छ। अब खोइ पानी पर्छ कि के हुन्छ थाहा छैन। अब म चाहिँ बस चढ्नुलाई जाँदैछु, बस आउँछ आउँदैन थाहा छैन। म चाहिँ यहाँनिर एक्लै जाँदैछु, पर लिमासोरबाट मेरो साथीहरू आउँछ जानुकाहरू, अनि अरू दाइ नानाहरू आउनुहुन्छ होला, भरे भेट हुन्छ। तर यहाँबाट यहाँ दिदीहरूलाई जाउँ न भनेको मान्नु भएन, भोलि जानुहुनेहरू उता कता कता जानुहुने भनेर म चाहिँ एक्लै जाँदैछु अहिले। हल्का आज मौसम पानी परेर यस्तो छ, अहिले चाहिँ हल्का पानी रोकिएर यस्तो छ दिन, जाडो जाडो मौसम छ, चिसो चिसो मौसम। म अब यहाँ रोड क्रस गरेर म चाहिँ जानुपर्ने हुन्छ। अब यहाँनिर बस अहिले कति 8:44 भएछ, 9 बजेको बस आउँछ कि, अब त्यसमै जानुपर्ने हुन्छ, नभए चाहिँ ट्याक्सी बोलाएर जानुपर्ने हुन्छ भने चाहिँ। अनि जसले मेरो यो च्यानल सब्सक्राइब गरिदिनु भएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला। म चाहिँ यस्तै भ्लगहरू भिडियोहरू लिएर हजुरहरू सामु आउने गर्छु है। सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। म चाहिँ बिहान कति 6 बजे उठेको होला, हतार उठेर यताउता बिस्तारै गर्दा गर्दै 8 पो बजिसकेछ। अब यो ड्रेस लाउँदाखेरि त यो फरियाहरू मिलाउनु पर्यो नि त। म एकछिनमा हजुरहरूलाई सबै देखाउँछु मेरो आउटफिट। बिहान उठेर अनि यो फरियाहरू यताउता गर्दा गर्दै 8 बजिहालेछ। अब आज चाहिँ अनि मैले खासमा अब तमुहरूको आज प्रोग्राम हो नि त, अनि मैले चाहिँ किन आफ्नै ड्रेस कल्चर ड्रेस लगाएँ भने चाहिँ आज चाहिँ म यहाँबाट के गर्न जाँदैछु त है। आज चाहिँ आजको प्रोग्राममा चाहिँ म डान्स गर्नेवाला छु है। आज चाहिँ म आजको प्रोग्राममा चाहिँ म नाच्दैछु, त्यही भएर मैले चाहिँ आफ्नो ड्रेस कल्चर डान्स गर्न आँटेको छु, त्यही भएर मैले चाहिँ ड्रेस लगाएको। अहिले चाहिँ म साथीहरू यहाँनिर बस कुर्ने ठाउँमा आइपुगेर बसिरहेको छु। अब बस आउँछ आउँदैन है, 9 बज्न लागिरहेको छ अहिले चाहिँ। अब म एकछिन यहाँ 9:15 को बस आउँछ कि, अनि त्यसमा म जान्छु। अब हेर्छु आउँछ आउँदैन, कोही पनि छैन रहेछ यहाँ बस कुर्ने, म एक्लै। अनि आजको भ्लग चाहिँ है प्रोग्रामको रहने छ। आज चाहिँ म नाच्नेवाला छु आजको प्रोग्राममा, त्यही भएर मैले चाहिँ ड्रेस लगाएको, आफ्नो कल्चर ड्रेस कल्चर डान्स देखाउन आँटेको छु। र म जब बोल्नु आँट्यो है, यो गाडी सुइँ सुइँ आएर केही पनि सुनिँदैन, कति ठुलो स्वरले बोलिरहेको छु म चाहिँ यहाँनिर। अब खोइ अब आज नाच्ने भनेको है, खासै मैले सिक्नु त पाएको छुइनँ, उता गाउँ गएको थिएँ नि त म, त्यही भएर खासै डान्स सिक्नु पाएको छुइनँ। अब भरे हेरौँ कस्तो हुन्छ है। ला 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 ला।
कपाल पनि भुत्लिएर यस्तो भइसक्यो होला। यो मैले रुमैबाट लाएर आएको चाहिँ होइन यो शिरबन्दी, अनि तल आएर लगाएको, त्यही भएर कस्तो कपाल झिस्लुक झिस्लुक भएको छ। अब पर गएर मिलाउनु पर्ने हुन्छ। मैले चाहिँ अब खोइ बसिआएको छैन, कतिखेर जाने हो। हेलो साथीहरू, म चाहिँ कहाँ आइपुगिसकेको छु त एक्कासी है। म चाहिँ लित्रा आइपुगिसकेको छु। यहाँ लित्रा पार्क देख्न सक्नुहुन्छ है। पानी परिरहेछ, मौसम आज पानी परिरहेछ है कस्तो। अनि म चाहिँ एक्कासी है गाडी कुदिराखेको मान्छे एक्कासी लित्रा कसरी आइपुग्यो भने है, यहाँ चाहिँ उयो म बस कुदिरहेको थिएँ है, त्यहाँनिर अर्को ट्याक्सी आएको रहेछ, एकजना अर्कोले बुकिङ गरेर आएको रहेछ फिलिपिनको। अनि यत्तिकै ट्याक्सीमा चढेर आएको, पैसा लिन्छ होला भनेको, पैसा पनि लिएन है। कस्तो लकी भएर आइपुगेको है, पैसा पनि लिएन, न्यु इयर गिफ्ट भनेर छोडिदियो, हामीलाई पैसा नै लिन मानेन। अनि म चाहिँ अहिले भित्र आइपुगिसकेको छु। सिमसिम अहिले पानी परिरहेछ, एक्लै छु। अब जानुकाहरू आउँदैछ लिमासोलबाट। अनि यहाँनिर चाहिँ अहिले पहिले अस्ति यो थिएन, अहिले लित्रामा चाहिँ पार्कमा चाहिँ ऊ तल चाहिँ यस्तो फ्रेमहरू पनि लगाएको रहेछ, देख्न सक्नुहुन्छ। पुरै पानी परिरहेछ। मैले छाता लिएको होइन, छाता लिएको छाता नै उक्लिँदैन, अब पानीमा भिज्नु त होला नि, अब के गर्नु।
अब मजाले छिट्टो आइपुगिहालेँ नि त, ट्याक्सीले छिटो ल्याइदिइहाल्यो। अब जानकाहरू कसै आइपुगेको छैन रहेछ। अब म चाहिँ एकछिन भित्र घुम्दै गर्नु परेछ, भिडियो बनाएर भन्दै एक्लै घुमिरहेको छु म चाहिँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ पानी परेर कस्तो भइरहेको।
ह्याप्पी Losar.
Hello, happy Losar. Happy Losar baby.
ल मेरोमा चाहिँ बनाएन।
Hello कान्छालाई ह्याप्पी लोसार।
जानुकाहरू चाहिँ आइपुगिसकेको छ। अब यहाँ ह्याप्पी लोसार, happy Losar Susmi, Losar.
जानुको आइपुग्यो। Happy Losar. Happy Losar.
हामी चाहिँ भेटिसकेको छु, अब जाने हो प्रोग्राममा।
अनि तिमीहरू ढिला गर्दो रहेछ।
हेलो भन्दा
हेलो।
हेलो सबैजनालाई, हेलो दी। हामी चाहिँ प्रोग्राममा हिँडेको, पोहोरको साल यो भित्र गरेको थियो, पानी परेर खराब भयो नि त दिन। अनि कहाँ लुकेको लुके गरेको, म यहाँ भिडियो बनाउँछु।
दिदी गर्छ त।
डल्लो न डल्लो अनुहार देखेको। हेलो भन्नु।
कता छ लोकेसन? हल्का हो अमिता।
कता हो?
अहिले चाहिँ हामी यहाँनिर प्रोग्राम हुने ठाउँमा आइपुगिसकेको छौँ। देख्न सक्नुहुन्छ हामी आउँदा चाहिँ यस्तोहरू सबै तयारी गरिसक्नु भएको रहेछ। हामी नै फर्स्टचोटि रहेछौँ। अहिले चाहिँ मान्छे कसै आउनु भएको छैन, देख्न सक्नुहुन्छ सुनसान।
ह्याप्पी लोसार।
तिमीहरूको भाषामा के भन्छ रे? सेवारो भन्छ।
सेवा सेवा
सेवारो भन्छ। सेवा।
सेवा भन्छ है। भिडियो गरेको। रेडी भएर यहाँनिर भित्र प्रोग्राम सुरु नै भएको छैन। अनि हामी चाहिँ यहाँ एकछिन बाहिर फोटो खिच्न आएको सुस्मिता म। यहाँनिर दुलै बेहुली।
आज आयोजित यस लोसार शुभकामना आदान प्रदान कार्यक्रम सञ्चालिकाको भूमिका पुरानो वर्गलाई विदाई गरी नयाँ वर्गलाई स्वागत गरेर हामी तमुहरूको महान राष्ट्रिय पर्व तमु लोसार मनाउने प्रचलन छ। हाम्रो देश नेपालभित्र तथा अन्य बजाएर सबैले स्वागत गरिदिनु होला। धन्यवाद। यसै गरी गुरुङहरूको राष्ट्रिय गीतबाट यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मञ्चमा आसीन
यत्तिकै उभ्दा हो, उभ्ने नचली।
अहिले चाहिँ प्रोग्रामहरू सुरु भइसकेको छ अनि भित्र चाहिँ डुङडुङ गीतहरू बजिरहेछन्। म चाहिँ यतापट्टि साइडमा अलिकति भिडियो बनाउँदैछु।
हामी जहाँ रहे तापनि हाम्रो भूगोल र राष्ट्रियता नेपाली नै हो। हामी बिचको धार्मिक सहिष्णुता अप्रिल ल्होसार कार्यक्रममा आफ्नो जन्मदिन मनाउने।
होला।
दुई दिन माया दिल हो कि बेसारा, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र। खै नाचौँ न हौ, अल्छी लाग्यो कि क्या हो सबैजनालाई? बदनामी भो यहाँ पिउनेमा पिलाउने को कहाँ बदनामी भो, यहाँ पिउनेमा पिलाउने को, यहाँ पिउनेमा पिलाउने को बेहोस पछि त होसमा आउँदा कहाँ जाने भो, क्या दामी भो, बेहोस पछि त होसमा आउँदा कहाँ जाने भो, यहाँ पिउनेमा पिलाउने को कहाँ बदनामी भो। बाहिर अमृत देखे पनि भित्र भने विषादी।
यहाँ चाहिँ सबै आफ्नो आफ्नो पारामा है थरी थरीको ड्रेस, कल्चर ड्रेसहरू लाएर रमाइलो गरिरहनु भएको छ। यो यसो हेर्दा त है नेपालमै जस्तै देखिन्छ है। परदेशमा पनि यसरी आएर रमाइलो गर्नु पाउँदा एकदमै खुसी लागिरहेछ। अहिले चाहिँ म माथि तालामा आएर भिडियो बनाइरहेको छु। यता चाहिँ हाम्रो नाना दाजुहरू हुनुहुन्छ, प्यारो प्यारो नाना दाजुहरूसँग म चाहिँ यहाँनिर एकछिन भेटेर फोटोहरू खिचिराखेको। यहाँ चाहिँ हाम्रो नवीन दाजु हुनुहुन्छ। मैले नवीन दाजुलाई नाच्नु भनिरहेको छु, हाँसिरहेको छु, दाइलाई नाच्नु भनेको है। मैले यहाँनिर चाहिँ ब्याकग्राउन्डमा गीतहरू बजिरहेको थियो, त्यही भएर मैले चाहिँ म्युटमा राखेर बोलिराखेको छु। देख्न सक्नुहुन्छ तल चाहिँ पुरै नाचिराखेको छ। यो चाहिँ लास्ट भन्दा पनि लास्ट सेकेन्ड कि लास्ट थर्ड डान्स होला बाँकी रहेको। देख्न सक्नुहुन्छ सबैजना इन्जोय गरिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ। अनि म चाहिँ एकछिन माथि नानाहरूसँग आएर बसिराखेको छु, भिडियो बनाउँदैछु। यता चाहिँ हाम्रो नाना।
मिलिराखौँ।
धेरै धेरै धन्यवाद। र हामीलाई शेर्पा दूत साइप्रसले पनि सहयोग गर्नुभएको थियो, तर उहाँहरूको काम विशेष कामको कारण उहाँहरू उपस्थित हुन सक्नुभएन। उर्मिला गुरुङज्यू, उहाँलाई तालीले सम्मान गरौँ। हजुरलाई धेरै धेरै धन्यवाद। र आगामी वर्षमा पनि हामीलाई यस्तै माया, साथ, सहयोग र हौसला प्रदान गरिदिनु हुनेछ भन्ने अपेक्षाका साथ धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। अपेक्षा राखेका छौँ र तपाईँको उज्जवल भविष्यको पनि कामना गर्दछौँ हामी सम्पूर्ण तमु समाज साइप्रस परिवारको तर्फबाट। र उहाँलाई ताली बजाएर सम्मान गरिदिन विनम्र अनुरोध गर्दछु। र यसै गरी गर्दछु र उहाँलाई तालीले सम्मान गरिदिनु होला। हजुरलाई धेरै धेरै धन्यवाद। यसै गरी अर्को व्यक्ति हुनुहुन्छ श्री धना गुरुङज्यू। श्री धना गुरुङज्यू, उहाँले पनि हामीलाई व्यक्तिगत रूपमा आर्थिक सहयोग गर्नुभएको थियो। हजुरको सहयोगको लागि धेरै धेरै धन्यवाद र उज्जवल भविष्यको कामना र आगामी दिनहरूमा पनि यस्तै साथ, सहयोग र सहयोगको
भिडियो खिचेन है आज। भात खायो? यहाँनिर म चाहिँ अलिअलि भिडियो गर्दैछु। यहाँ चाहिँ हेमा अनि दिदीहरू हुनुहुन्छ। अनि अहिले चाहिँ प्रमाणपत्रहरू बाँड्ने प्रोग्राम भइरहेछ है।
लिइदिनु हुन विनम्र अनुरोध गर्दछु। आन्ना लामाज्यू पनि हुनुहुन्छ। रेशमा लामाज्यू, उहाँले पनि हामीलाई व्यक्तिगत रूपमा आर्थिक सहयोग गर्नुभएको थियो। हजुरले गर्नुभएको सहयोगको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु र आगामी वर्षहरूमा पनि यस्तै माया, साथ, हौसला र सहयोगको अपेक्षा राखेका छौँ र हजुरको उज्जवल भविष्यको पनि कामना गर्दछौँ। उहाँलाई ताली गर्नुभएको थियो हाम्रो आजको यस कार्यक्रमलाई भव्यता साथ भव्य रूपमा समापन गराउनको लागि र उहाँले गर्नुभएको सहयोगको लागि उहाँलाई मञ्चमा आएर आफ्नो सम्मान पत्र लिइदिनु हुन भने विनम्र अनुरोध गर्दछु र उहाँलाई सम्मानको लागि ताली बजाइदिनु होला, जोरदार ताली। हजुरलाई धेरै धेरै धन्यवाद र आकांक्षा गर्दछौँ। र अर्जुन गुरुङज्यूलाई सम्मान स्वरूप सबैजनाले ताली बजाइदिनु होला। धेरै धेरै धन्यवाद हजुरलाई। हजुरको उज्जवल भविष्यको पनि कामना साथ र सहयोगको अपेक्षा राखेका छौँ। उहाँको सम्मान स्वरूप फेरि ताली बजाइदिनु होला। ताली बजाउनलाई कति साह्रो कन्जुसाइ गर्नुभएको। हजुरलाई धेरै धेरै धन्यवाद। साथै शोभा गुरुङ, उहाँले पनि हामीलाई व्यक्तिगत रूपमा आर्थिक सहयोग गर्नुभएको थियो। हजुरको सहयोगको लागि धेरै धेरै धन्यवाद र हजुरको उज्जवल भविष्यको कामना गर्दै आगामी वर्षहरूमा पनि यस्तै माया, साथ र सहयोगको अपेक्षा राखेका छौँ। साथै रितु गुरुङज्यू, कृपया मञ्चमा आएर हजुरको सम्मान पत्र लिइदिनु होला। उहाँले पनि व्यक्तिगत रूपमा आर्थिक सहयोग गर्नुभएको थियो। रितु गुरुङज्यू, हजुरको उज्जवल भविष्यको कामना गर्दै आगामी वर्षहरूमा पनि यस्तै माया, साथ र सहयोगको अपेक्षा राख्दै हजुरलाई फेरि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। यसै गरी सुशीला गुरुङज्यू, उहाँले पनि हाम्रो आजको यस कार्यक्रमलाई सुसम्पन्न गराउनको लागि व्यक्तिगत रूपमा आर्थिक सहयोग गर्नुभएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद र आगामी वर्षहरूमा पनि यस्तै साथ, सहयोग र मायाको अपेक्षा राखेको छौँ र हजुरको उज्जवल भविष्यको पनि कामना गर्दछौँ। यस कार्यक्रमलाई सुसम्पन्न गराउनको लागि कामना गर्दै धेरै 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 धन्यवाद व्यक्त गर्दछु। गुडिया गुरुङज्यू, यहाँलाई धेरै धेरै धन्यवाद र हजुरको उज्जवल भविष्यको कामना गर्दै आगामी वर्षहरूमा पनि हामीलाई यस्तै माया, साथ र सहयोगको अपेक्षा राखेको छौँ र हजुरलाई फेरि पनि धेरै धेरै धन्यवाद। र अर्को व्यक्तित्व हुनुहुन्छ निमकला गुरुङज्यू, उहाँले पनि हामीलाई व्यक्तिगत रूपमा आर्थिक सहयोग गर्नुभएको थियो। उहाँलाई उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ र आगामी वर्षहरूमा पनि यस्तै माया साथ र सहयोगको कामना गर्दै आगामी दिनहरूमा पनि यस्तै माया साथ र सहयोगको अपेक्षा राखेका छौँ। यसै गरी सङ्गीता गुरुङ र हजुरको उज्जवल भविष्यको कामना गर्दै धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। साथै पुष्पराज गुरुङज्यू उहाँले पनि हामीलाई आजको यस कार्यक्रम सुसम्पन्न गर्नको लागि आर्थिक सहयोग गर्नुभएको थियो। व्यक्तिगत रूपमा प्रस्तुत गर्नुभएको रोशना राईज्यूलाई पनि मञ्चमा आएर आफ्नो सम्मान पत्र लिइदिनु हुन विनम्र अनुरोध गर्दछु। रोशना राईज्यू, कृपया मञ्चमा आएर हजुरको सम्मान पत्र लिइदिनु। धेरै धेरै धन्यवाद हजुरलाई। उहाँलाई पनि जोरदार तालीको साथ सम्मान गरौँ, ताली बजाउन कन्जुसाइ नगरौँ। ताली ताली ताली, सबैजनाले ताली बजाएर सम्मान गरिदिनु होला। यसै गरी हामीलाई नृत्यको साथ मनोरञ्जन दिनुहुने सीमा।
त सबै सकेको त हो अब प्रोग्राम। अहिले यहाँनिर चाहिँ म भिडियो गर्दैछु अनि यहाँ नानालाई चाहिँ मुना नानाले चाहिँ म नाना गर्नु पऱ्यो भनेको नानाले पनि मेरो गर्दै हुनुहुन्छ, यहाँनिर जिस्काउँदै हुनुहुन्छ। अनि यहाँ दाई नानाहरू सबैजना खानाहरू खाँदै हुनुहुन्छ। अनि यता चाहिँ रमाइलो गर्नेहरू सबैजना रमाइलो गरिरहनु भएको छ, नाचिरहनु भएको छ। अनि यहाँ ब्याकग्राउन्डमा म्युजिक बजिरहेको हुनाले मैले चाहिँ भोइसले कभर गर्नु परेको यसरी है। एकदम रमाइलो भइरहेछ आजको प्रोग्राम चाहिँ।
रमाइलो गर्ने दिन फेरि फेरि आउँदैन, परदेशमा दिनकै काम गर्नुपर्छ, त्यही भएर जति रमाइलो गर्ने साथै गर्ने है। फेरि यस्तो रमाइलो गर्न अर्को वर्ष कुर्नुपर्छ है। र हरि गुरुङ आइसक्नु भएको छ।
अहिले चाहिँ सबै अब प्रोग्राम अन्तिम अन्तिम भइसकेको छ, घर जाने घर जाँदै हुनुहुन्छ। अनि यो चाहिँ अन्तिम अन्तिममा रमाइलो गरिरहनु भएको छ। यहाँनिर जानुका चाहिँ अब घर जानुलाई हतार हतार यता उता मान्छे खोजिरहेको छ त्यहाँनिर। म चाहिँ भिडियो बनाउँदै पछाडि पछाडि कुद्दैछु। अनि यहाँनिर हेमाहरू भर्खर खाना खाँदैछ। अनि अब प्रोग्राम चाहिँ सकिन लागिसकेको छ, देख्न सक्नुहुन्छ सबैजना अन्तिम अन्तिममा रमाइलो गर्दै हुनुहुन्छ। यहाँनिर म आफै हल्लिरहेको छु, रमाइलो गरिरहेको छु। यहाँ चाहिँ पुरै गीतहरू बजिरहेको छ नि त, त्यही भएर धेरै गीतहरू बजिरहेको छ, कपिराइट बस्ने सम्भावना छ, त्यही भएर मैले चाहिँ भोइसले कभर गरिरहेको छु। यहाँ चाहिँ कति राम्री राम्री मान्छेहरू सबैजना नाचिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ, देख्न सक्नुहुन्छ। अनि म पनि घरिघरि भिडियो बनाउँदै यसो नाचिराखेको छु अन्तिम अन्तिममा। अब चाहिँ प्रोग्राम लगभग सकिसक्यो, मान्छेहरू आधी सर गइसक्नुभयो। अनि यो चाहिँ अन्तिमचोटि सबैजना रमाइलो गरेर नाचिरहनु भएको छ, देख्न सक्नुहुन्छ। म पनि हल्का नाच्दै भिडियो बनाइराखेको छु। अनि यहाँ चाहिँ गीतहरू बजिरहेको थियो, त्यही भएर मैले चाहिँ म्युटमा राखेर भोइसले कभर गरिरहेको छु। त्यहाँनिर बोल्यो भने त केही पनि नसुन्ने है, गीत डुङ डुङ बजिरहेको थियो, देख्न सक्नुहुन्छ। सबैजना आफ्नो आफ्नो तालमा रमाइलो गरिरहनु भएको छ है। परदेशको ठाउँमा एक दिन छुट्टी हुँदाखेरि पनि यसरी एकदम रमाइलो भइरहेछ। आज चाहिँ रमाइलो लागिरहेछ, देख्न सक्नुहुन्छ।
हेलो साथीहरू, अनि आज चाहिँ म यहीँ नै प्रोग्राम भएकै ठाउँमा छु, घर गएको छुइनँ, रात परिसक्यो।
बाहिर निस्किएर एकछिन भिडियोहरू बनाउनु पऱ्यो भनेको यहाँनिर के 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 गर्दा हेमाहरूलाई कुर्दाखेरि रात परिसकेको छ, अहिले 5 बजिसकेको छ। अब कतिखेर जाने घर, एकछिन हेमाहरूसँगै जाने बाहिर एकछिन घुमेर है। रात परिसकेको छ नि। आजको भिडियो चाहिँ खासै के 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 हो, खासै मजाले बनाउनु पाएन आजको भिडियो चाहिँ। अब हेरौँ एडिट गर्दा पनि थाहा हुन्छ है। जसले मेरो भिडियो हेरिदिनु भयो सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। नाना जानुभयो, नानाहरू पनि दाईहरू पनि। अनि म चाहिँ अब निकोसियाई हो नि त, त्यही भएर अहिले भर्खर 5 त बज्दैछ, त्यही भएर भरे 7 बजे 7:30 बजीतिर घर पुग्दा हुन्छ। त्यही भएर म चाहिँ यहाँनिर कुरिरहेको छु। अहिले चाहिँ अब एकछिन भित्र जान्छु। अब यहाँ नाचेको पनि है अत्तालिएर के के हो के के नाचे थाहा छैन, खासै मजाले नाच्नै पाएन बिर्सिहालेर भन्दा पनि यो सक्स पनि लगाएको थिएँ, सक्स निकाल्नु बिर्सेछु, त्यही भएर चिप्लेर मजाले नाच्छु भनेको के नाची पठाएर के गरी पठाएछु आज। मलाई हाँस उठिरहेछ, लाज लागिरहेछ है आज मलाई चाहिँ। हामी चाहिँ अहिले निस्केर मार्केटबाट निस्केर यहाँनिर मार्केट जाँदै गरेको, सामानहरू किनेर अनि घर जाने। हामी चाहिँ यहाँनिर मार्केटमा आएको सामान किन्नलाई। हेलो साथीहरू, अनि अहिले चाहिँ म सबैजना गएर म पनि बसमा ट्याक्सीमा आउनु भनेको, फेरि टाइम छ नि त अझै, त्यही भएर म चाहिँ बस चढेर यहाँ लान्छ आइपुगिसकेको छु, देख्न सक्नुहुन्छ। हेलो साथीहरू, म चाहिँ यहाँनिर हेर्नु न झिलिमिली, यो चाहिँ क्रिसमस अनि न्यु इयरको झिलिमिली लगाइराखेको रहेछ यहाँ चाहिँ पुरै। अनि म चाहिँ यहाँनिर एक्लै जाँदैछु। यहाँ राधिका दिदीलाई बोलाएर यहाँ एकछिन भिडियोहरू बनाएर फोटो खिचेर जानु पर्यो भनेको त दिदी गाउँ जानु भएको रहेछ। अनि म चाहिँ एक्लै अब अझै 6:30 हुँदैछ, अब दिदीकोमा बसेर एकछिन जानु पर्यो भनेको, दिदी त गाउँ जानु भएको रहेछ, त्यही भएर म एक्लै यहाँनिर भिडियो बनाइराखेको छु। पुरै झिलिमिली रहेछ, पार्क भन्छ यसलाई चाहिँ है। यो चाहिँ झिलिमिली पुरै लगाइरहेको रहेछ। अनि म चाहिँ अहिले यहाँ आएर एक्लै बसिरहेको छु, भिडियो बनाइरहेको छु। अलिक छिटो आइपुगेकोले अब भिडियो बनाइ मागौँ भन्दा कसै छैन। अनि आजको प्रोग्राम चाहिँ यस्तै भयो है। खासै मजाले भिडियोहरू भ्लगहरू बनाउनु त पाएको छुइनँ, त्यही पनि है कस्तो भयो अब एडिट गर्दा थाहा हुन्छ। एकदम चिसो चिसो भइरहेछ है। बेलुका यो ज्याकेट धन्न लिएको छु र हल्का। अनि आजको प्रोग्रामको भिडियो चाहिँ खासै बनाउनु पाएन यताउता, अनि बाहिर पनि घुम्न पाएन। एकछिन बाहिर घुमिन्छ होला भनेको रातभरिहरू त्यही भित्र यताउता गर्दाखेरि अनि यतिकै भयो। अनि
आजको प्रोग्राम चाहिँ रमाइलो भयो, सबैसँग यताउता छिटो मिठो भेटघाट भयो, रमाइलो भयो, नाचियो। परदेशको ठाउँमा एक दिन छुट्टी हो, मेरो चाहिँ एक दिन मात्रै छुट्टी हो नि त, त्यही भएर।
बेलुकाको 6:30 भइसकेको छ, सुनसान छ है यहाँ। जहिले डुङ डुङ गीतहरू बजिरहेको हुन्छ यहाँ चाहिँ। क्रिसमस यस्तो न्यु इयरको बेला चाहिँ आज चाहिँ खासै कोही पनि मान्छे छैन, बरु यहाँनिर बिरालोहरू पछि लागिरहेको छ। साथी मेरो यहीँ छ, साथीहरू चाहिँ उतिरो 3जना। अनि अत्तालिएर हो कि के भएर हो कि आज डान्स मेरो बिग्रेको छ है। आफूले बिर्सी पठायो कि यो गर्छु भनेर गएको, अत्तालिएर के भयो के भयो आजको डान्स है। आजको भिडियो चाहिँ यस्तै रह्यो है। जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ है प्लिज सब्सक्राइब गरिदिनु भएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला साथी। यतिकै। अनि आजको भिडियो चाहिँ अब यति नै भन्दै है, सबैलाई मेरो भिडियो हेरिदिनु भएकोमा thank you so much, thank you for watching my video भन्दै ओके बाई बाई साथीहरू।